छोड्दैन यस्तो कुरा, किन टाढा भएको के? अलि नजिक आउनु न। यो मास्क, यो चस्मा खोल्नु न। यति राम्रो जिउडाल भएको मान्छेको अनुहार कति राम्रो होला, देख्नै पाएको छैन। चण्डिका त?
म तिमीलाई वास्तै नगर्ने, मायै नगर्ने मान्छेको चाहिँ पछि पछि लाग्ने, चोक चोकमा बसेर केटी जिस्क्याउने, अनि तिमीलाई माया गर्ने, तिम्रो पछि पछि लाग्ने बुढीलाई चाहिँ लत्याउने, वास्तै नगर्ने। तिमीलाई आफ्नो बनाउन, तिम्रो नजिक हुनको लागि मैले यो रूप धारण गरेकी हुँ।
भगवान, यो के आइलाग्यो फेरि?
के आइलाग्नु नि? यी यो आइलागे कि यो? तिमीलाई केटी चाहिएको होइन केटी? ल हेर त, म यहाँ अगाडि छु त केटी। पहिले घरमा बस्दा फरिया चोली लगाउँथे, त्यो बेलामा तिमीले मलाई मन पराएनौ। तिमीले मन पराउँछौ कि भनेर यी यस्तो कपडा लगाएकी छु, र पनि तिमीले मलाई किन यस्तो गर्छौ?
छि छि छि, त अनपर्दा, मलाई नसोध अहिले। तँसँग मैले कुनै पनि सम्बन्ध राख्नु छैन। तेरो मेरो सम्बन्ध सकिसक्यो। त कस्ती होस् भन्ने कुरो मैले सबै थाहा पाइसकेँ।
थाहा पाइसके रे? के थाहा पायौ?
छि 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 छि, तैँले मलाई छोडेर गएपछि के कुरा गर्नु?
तैँले मलाई छोडेर गएपछि रे? कहाँ मैले तिमीलाई छोडेको त? तिमीले मलाई घरबाट निकालेको होइन भन्या?
निकालेको हो, निकाल्न बाध्य कसले बनायो?
तिम्री आमाले।
चुप, मुख सम्हालेर बोल। मेरो आमालाई दोष दिने होइन, तेरै कारणले गर्दाखेरि त्यो सब भएको हो। मैले त सोचेको थिएँ केही समयपछि त फर्केर आउँछेस् र माफ माग्छेस् भनेर।
मैले पनि त्यही सोचेको थिएँ, केही समयपछि तिमी ससुराली आउँछौ, मसँग माफी माग्छौ, अनि मलाई घरमा लिएर जान्छौ, हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर। के तिमी चाहिँ आयौ त?
आउने कोसिस गर्दै थिएँ, तर म आउनुभन्दा अगाडि नै त अरू कोहीसँग लागेको कुरा थाहा पाएँ, त्यही भएर आइन।
कति फरक छ है तिमी र ममा। तिमी म अर्का केटासँग लागेको थाहा पाएर आएनछौ, तर म तिमी अरू केटीसँग लागेको तिम्रो सबै चर्ती कला मेरै आँखाले देखेर पनि तिम्रो पछि पछि लागेर आइराखेको छु।
अब कसैले नहेरेपछि आउनु परेको नि।
ए, अनि तिमीलाई चाहिँ कसले हेरेको थियो र? तिमी त खुब गाडी लिली चोक चोकमा मस्की मस्की बसेको थियौ, तर तिमीलाई कुनै केटीले फुटेको आँखाले हेरे? पहिला पहिला मसँग केटी मान्छेलाई पैसा भएपछि हुन्छ, पैसो देखेपछि जस्तो मान्छेसँग पनि पछि पछि लाग्छन् केटीहरू भन्थ्यौ, देख्यौ लाग्दा रहेछन् त पछि। सबै केटी एउटै खालका हुँदैनन् भन्ने कुरा पुरा कार लिएर चोक चोकमा बसेर केटी पट्याउन खोज्दाखेरिमा एउटा केटी पट्टिए तिमीसँग, अहिले आएर सबै कुरा थाहा पायो होला नि, पट्यायो एउटा केटी। हुन त केटी पट्टिनलाई केटी पट्टिने खालको गतिलो अनुहार हुनु पर्यो नि त तिम्रो।
खुब तेरै छ गतिलो अनुहार। तेरो अनुहार गतिलो भइदिए भएदेखि त्यो अर्काको पैसा पछि पछि लाएर गएको थिइस् त, फिर्ता पठाउँथ्यो तँलाई। तेरो अनुहार तेरो बेहोरा गतिलो नभएकै कारणले गर्दाखेरि त्यसले पनि छोडिदियो नि, नत्र त अहिले त्यहीसँग भइहाल्थिस् नि।
ल ल भयो, अब ती सबै कुरा छोडिदिउँ, सबै कुरा बिर्सिदिउँ। न मलाई कसैले पत्याए न तिमीलाई कसैले पत्याए। जे भए पनि म तिमीले बिहे गरेर ल्याएकी श्रीमती हुँ। अब हामी बुढाबुढी मिलेर बस्नुपर्छ, मिलेर बसौँ। अबदेखि म तपाईँसँग कहिल्यै पनि रिसाउँदिनँ। बरु बुढो, हामी गाउँ चाहिँ नजाउँ ल। हामी गाउँ गयौँ भने तपाईँको बुवा आमाले तपाईँको र मेरो सम्बन्ध फेरि बिगारिदिन्छन्।
त्यही भएर हामी सहरमै बसौँ, सहरमै कमाउँ, सहरमै रमाउँ है बुढो।
चुप लाग त, बस्दिनँ म तँसँग। त जस्तो श्रीमती चाहिएको छैन मलाई। अझ गाउँ नगइकन सहर बस्ने रे, ताल हेर न ताल। अबदेखि मेरो पछि पछि लाएर हिँड्ने होइन। अब तेरो र मेरो चाँडै छोडपत्र हुँदैछ।
मैले दिए पो हुन्छ त छोडपत्र। मैले तिमीलाई मरिगए छोडपत्र दिन्न। खुब मैले छोडपत्र दिएँ भने आफू स्वतन्त्र भएर दुनियाँ केटीसँग लगाउला भन्ने सोचेका होला होइन?
लागिहाल्छु नि, घरकी बुढी गतिले नभएपछि। बुढालाई गर्नुपर्ने माया, गर्नुपर्ने सम्मान केही पनि नगरेपछि अनि लाग्नु परेन?
तिमी छौ गतिलो। खुब तिमीले चाहिँ मलाई माया गरेका थियौ र?
भगवान, मैले तँलाई माया नगरे भए बाबामासँग टाढा भई भई तैँले जे भने त्यही मान्ने चाहिँ को थियो हँ? मैले माया गर्दा गर्दै मैले माया गरेर देखिन छैन तैँले। तँ जस्तीसँग त मैले केही पनि कुरा गर्नु छैन। आजदेखि तँ मेरो पछि लाइस् भने म तेरो यो जगल्टाको सत्यानाश गरिदिन्छु। माइत गएर जसको पछि पछि लाएर हिँडेको थिइस् उसैसँग जा। हाम्रो गाउँभरि तँ अर्कैको बुढोसँग गएको होस्, त्यही बुढोको बुढीको हातको कुटाइ खाएको होस्, अनि युट्युबभरि छ्याप छ्याप चाहिँ तेरो काण्डै काण्ड छ भनेर व्यापक हल्ला भइसकेको छ। अब तैँले यो अनुहार लिएर हाम्रो गाउँ जानु भनेको तैँले आफैले गरेको टोयलेट आफैले खानु बराबर हो। त्यसैले चुपचाप आफ्नो बाटो लागिहाल्यो हुन्छ। मलाई पुरानो बुढीहरू कोही पनि चाहिँदैन, म वाक्क दिक्क भइसकेको छु।
बुढा, मलाई यसरी नछोड्नुहोस् न।
चुप, मलाई बुढा नभन। तेरो बुढा त तँ अस्ति न जोसँग गएको थिइस् त्यही हो, त्यसैले बुढा भन्। तँ एक सेकेन्ड पनि बस्नु पर्दैन। तेरो यो नौटङ्की सब लिएर यहाँबाट गइहाल,
बुढा
गइहाल भने सुन्नुहोस्।
मलाई नपठाउनु न।
बोक्राएर निकालो कि जान्छस्? छिटो गइहाल भने यहाँबाट। भगवान।
दादा, आज हजुर त कति चाँडै आउनुभएछ त।
ए बहिनी हेर न, टाउको दुखेर आज घरमै बसेर रेस्ट गर्छु भनेर आएको। अब फेरि अफिसमा सागर छँदैछ, अफिसको काम उसैले सम्हालिहाल्छ, त्यही भएर एकैछिन रेस्ट गर्छु भनेर।
कफी बनाइदिउँ त?
हुन्छ बनाऊ न।
हस् दादा।
बहिनी सुन त, कफी नबनाऊ, हट लेमन बनाऊ न एक गिलास।
हस् दादा।
अनि बहिनी खै त भाउजू, कहीँ देख्दिनँ त।
भाउजू रुममै हुनुहुन्थ्यो दादा?
ए भाउजूलाई हराएको भए पनि हुन्थ्यो, अब तैँले पढेर बसेकी रहेछिस्, तँलाई डिस्टर्ब पो गरेँ कि?
छैन दादा, आफ्नो दादालाई कहाँ एक कप हट लेमन बनाएर दिँदा पनि डिस्टर्ब हुन्छ त। बरु हजुरलाई टाउको पो किन दुखेको हो? अलिक केयर गर्नुहोस् है, धेरै तनाव लिएर हिँड्नुहुन्छ।
छैन छैन, केही तनाव छैन। सागर मेरो अफिसमा हुनु भनेकै मलाई तनाव नहुनु हो नि। अब कहिलेकाहीँ टाउको साउको दुख्ने त भइहाल्छ नि।
लिनुहोस् दादा।
ल
दादा सुन्नुहोस् न,
भन न,
हामीले सागर दाईलाई यहाँबाट हटाउँछौँ होला त?
कस्तो कुरा गरे कि नानी तैँले? सागरलाई किन हटाउने? सागर जस्तो मान्छे, सागरको जस्तो परिवारलाई हटाएर कसलाई राख्न छ र?
भाउजूको आफन्तले कहीँ रुम पाउनु भएको छैन रे, धेरै समस्यामा हुनुहुन्छ रे। त्यसैले सागर दाईलाई हटाएर आफ्नो आफन्त ल्याउन पाए हुन्थ्यो जस्तो कुरा गर्नुहुन्थ्यो, त्यसैले हजुरलाई भनेकी।
को आफन्त रहेछन् फेरि? अस्ति सागरलाई काम पनि मेरैमा गर, मेरैमा बस भनेर राखिहालियो। अब यसरी राखेको मान्छेलाई अब तिमी निस्केर जाऊ भनेर निकाल्न त भएन नि।
त्यही त दादा, मलाई पनि यो कुरा हजुरलाई नभनौँ जस्तो लागेको थियो, फेरि भाउजूले कुरा निकाल्नु भएको भएर मात्र भनेकी हुँ, बाँकी हजुरको इच्छा।
ल ल, को आफन्त रहेछन् म तेरो भाउजूसँग सल्लाह गर्छु, तैँले राम्रोसँग पढेर बस है। ल।
अर्चना, हेरेको हेरै भयो त।
सधैँ घर ढिला आउने मान्छे यति चाँडै घर आएपछि हेरेको हेरै हुन्न त? बेबी, आज किन यति चाँडै घर आउनु भएको?
तिमीलाई सरप्राइज दिन नि। अब म बेलुका सधैँ ढिलो आउँछु भन्ने तिमीलाई थाहा थियो होइन? त्यसैले आज चाँडै आएको।
मलाई सरप्राइज दिन मात्र त होइन, केही न केही कारण पक्कै छ। के कारण छ भन्नुहोस् त?
अर्चना, आज मलाई अलिकता टाउको दुख्यो, एकैछिन तिम्रो अँगालोमा बस्न पाएँ भने फ्रेस हुन्छु कि भनेर नि।
टाउको दुख्यो? केले दुख्यो? के खाँदा निको हुन्छ? म के गरिदिउँ भन्नुहोस् त?
केही गर्नु पर्दैन,
अलिकति हल्का भयो।
भइरहेछ।
सुन्नुहोस् न,
भन न,
भन्ने कस्तो अप्ठ्यारो लागिरहेछ।
के हो त्यस्तो अप्ठ्यारो कुरा? अब पनि तिम्रो र मेरो बिचमा कुनै अप्ठ्यारो कुरा, भन्न नहुने कुरा छ र?
त्यो त छैन, त्यो पनि कस्तो अप्ठ्यारो।
के हो त्यस्तो अप्ठ्यारो कुरा, भन न।
हेर्नुहोस् न, मेरो एकजना आफन्तको परिवार सहरमा आउनुभएको रहेछ। उहाँहरू निकै अप्ठ्यारोमा हुनुहुन्छ।
कोही कोठा पाइराख्नु भएको छैन, त्यसैले तिमीले उहाँहरूलाई यहीँ राख्न चाहन्छौ होइन?
हो, यो कुरा कसरी थाहा भयो हजुरलाई?
मलाई बहिनीले सबै कुरा भनिसकिन्। Don't worry अर्चना, म तिम्रो आफन्तलाई बस्ने व्यवस्था गरिदिन्छु।
साँच्चै हजुरले सागरको परिवारलाई निकालेर मेरो आफन्तलाई राख्ने तयारी गर्नुभएको हो?
सागरलाई निकाल्ने त कुरै आउँदैन अर्चना। राखिसकेको मान्छेलाई निकाल्नु राम्रो होइन। अनि सागर र सागरको जतिको परिवार हामीले कहीँ पाउन सक्दैनौँ। कति शान्त छन् उनीहरू, होहल्ला गर्दैनन्, सफासुग्घर उत्तिकै गर्छन्। यत्तिको अनुशासित परिवारलाई भाडामा राख्न पाउनु त खुसीको कुरा हो अर्चना। नत्र यहाँ कति फोहोर गर्ने मान्छेहरू हुन्छन्, जाँड रक्सी खाएर होहल्ला गर्ने मान्छेहरू हुन्छन्। सागर र सागरको परिवारबाट यस्तो कुनै काम हुँदैन। त्यसैले हामीले सागरलाई कहिले पनि निकाल्दैनौँ। तर तिम्रो आफन्तलाई कोठा नपाउन्जेलका लागि म राम्रो होटल खोजेर बस्ने व्यवस्था मिलाइदिन्छु। अनि मेरो एक दुईजना स्टाफहरूलाई भनेर उहाँहरूलाई राम्रो कोठा खोज्न लगाइदिउँला, अनि होटलबाट कोठामा सिफ्ट गरिदिउँला। हुँदैन?
हुन्छ भनौँ कि हुँदैन भनौँ, आफूले भनेअनुसार नभएपछि बोल्न पनि मन छैन।
अर्चना, बोल्दिनौ त? कस्तो लाग्यो मेरो आइडिया?
राम्रो छ।
चिन्ता नगर, अब उहाँहरूलाई सबै व्यवस्था म गरिदिइहाल्छु। अहिलेलाई टाउको पनि हल्का भयो, म लाग्छु है।
हुन्छ, Bye Bye.
bye. ल, म सक्दो छिटो आउँछु साँझ।
कति आनन्दको जिन्दगी सुरु भएको थियो मेरो, तर यो कान्छी कहाँबाट एक्कासी आएर तनावले भरिदिए मेरो मन मस्तिष्कलाई। यो आइडियाले पनि पटक्कै काम गरेन। अब मैले कान्छीलाई निकाल्नको लागि अर्को कुनै आइडिया लाउनुपर्छ।
सन्तोष, के भयो? 24 घन्टा टोलाएर बसिया देख्छु। उस्तै हो भने त तँलाई कामबाट निकालिदिन्छन्। धन्न छाउ नभएर बसी बसी कमाउनु भएको छस्।
हो नि साथी, हो, के गर्नु, तनावै तनाव छ।
होइन, के भयो फेरि?
के हुनु यार, केटी भनेर लिएर गएको आफ्नै बुबुबुढी पो परिछ।
के जिस्किरा, केटी र आफ्नो बुढी नि चिनेनौ?
कहाँबाट चिन्नु, पहिला त्यसले शिरदेखि पाउसम्म सबै ढाकेर हिँड्थे, अब अहिले चस्मा मास्क टोपी लगाएर यति यति छोटो लुगा लाएर हिँडेको रहेछ। त्यही भएर चिनिनँ नि मैले।
ए, अनि के भयो त अन्तिममा?
के हुनु, झगडा पर्यो अनि छोडिदिएँ मैले त।
ए, मिल्न सक्ने अवस्था भए त मिल्दा हुने नि।
कसरी मिल्नु, मिल्ने खालको मान्छे भए पो मिल्नु। दुई दिन मिल्यो त्यसपछि त्यस्तै ताल भइहाल्छ। त्यही भएर मैले त अब कहिले पनि नमिल्ने खालको निर्णय लिइसकेँ। अब त म कसैसँग पनि जीवन कटाउँदिनँ। घुम्ने हो, घुमाउने हो, मोज गर्ने हो, हिँड्ने हो।
लौ यार लौ, तिमीलाई जे गर्दा खुसी मिल्छ त्यही गर, तर काममा चाहिँ ध्यान देऊ।
नजाउँ भने पनि एउटा भन्थे नि, धनको थापले पोल्छ भन्थे। आखिर मलाई त्यही भयो, भत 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 छाती पोलेर उखुम भइसक्यो, मर्न आँटे। म एकचोटि सन्तोषलाई फोन गर्छु। यहाँ लौ हेर, यो सन्तोषले फोनै उठाएन। अब त्यो सागर त त्यसकै बुढीले एकरो बनाएर बिग्रियो बिग्रियो। यो सन्तोषलाई चाहिँ के भएको, किन फोन नउठाएको? अब म के गरौँ, कहाँ जाउँ?
ल तिमी किन आएकी यहाँ? तिमीलाई थाहा छैन? हेर, तिमी जस्तो मान्छेले मेरो आँगन टेकेको मलाई फिटिक्कै मन पर्दैन। मेरो घरबाट गइहाल त चाँडै।
बिन्ती छ गोमा नानी, यस्तो कुरा नगर। म त तिमीसँग एउटा सहयोग माग्न आएकी।
सहयोग रे? के सहयोग? कस्तो सहयोग? हेर, मैले तिमीलाई पहिले नै भनेकी होइन, मबाट केही सहयोग हुँदैन भनेर। खुरुक्क गइहाल त।
म कहाँ जाउँ? तिम्रै बुहारीले मेरा भएभरका गरगहना लुटेर बेचेर पैसा कुम्ल्याएर हिँडेकी छ। आज म रित्तो भएकी छु।
रित्तो भए के गरौँ त? मैले रित्ताइदिएँ होइन के रे? मेरो बुहारीसित तिम्रो के सम्बन्ध हो मलाई केही पनि थाहा छैन। तिमी यहाँबाट गइहाल त। तिम्रो कारणले गर्दा मेरो घरमा केही लफडा नहोस् नि फेरि।
के को लफडा, के को लफडा? हेर है गोमे नानी, तिम्रो बुहारीलाई छिटो भन्दा छिटो बोलाएर मेरो पैसो दिन लाउँछ भने लगाइहाल, होइन भने तिम्रो यही ढोकामा पासो लाएर मरिदिइहाल्छु नि म त। होइन, म यसै नराम्रो उसै नराम्रो, मलाई सबैले छोडेर गइहाले, मलाई के को डर? बुढेसकालमा अप्ठ्यारो पर्दा यसो बेचेर काम चलाउला भनेर जोडेको सम्पत्ति म त्यसै माया मार्छु भन्या। खुरुक्क छिटोभन्दा छिटो तिम्रो बुहारीले बोलाइहाल, नत्र पासो लाएर मरिदिइहालियो म त।
हे भगवान, के दशा आइलाग्यो के मलाई यस्तो? त्यो भूमिकाले पनि किन यस्तो गर्यो होली?
किन हुनु नि, मेरा छोरा बुहारी स्वर्गको थाहा पाएर मलाई एक्लो देखेर हेपेर चाहिँ यस्तो गरे कि नि? मेरी बुहारीले तिम्रो बुहारीको बेइज्जत गरिदिरे, त्यही बेइज्जत गरेको बदलामा त्यत्रो पैसा चाहिएको रे क्या तिम्रो बुहारीलाई? कहाँसम्म के चाहिँ रहेछ तिम्रो बुहारी? छिट्टो बोलाऊ है, नत्र म मरिदिन्छु नि फेरि।
बोलाउँदिन म, अहिले घरमा पनि छैन। घरमा आएपछि तिम्रै घरमा पठाइदिन्छु। झगडा गर्ने के के गर्ने हो उतै गर्नु, मेरो घरमा लफडा नगर्नु।
के रे के रे के रे, तिमीले मलाई साँच्चीकै रिस उठाएकै हो त? के म साँच्चै मरिदिउ त? तिम्री बुहारीले मेरो भएभरको सबै पैसा कुम्ल्याएर यही घरमा ल्याएकी छे, त्यसैले म मर्नै परे पनि यही घरमा मर्छु। कि त मलाई मेरो पैसा चाहियो, नत्र आज तिम्रो यो घरको आँगनबाट मेरो लास उठ्छ, लास।
ए बुहारी, तिमी कहाँ छौ? छिट्टै घर आऊ त। बुहारी एकछिनमा आउँछ, बसेर कुरा गरौँला, बस।
कति बेर लाग्ने हो फेरि?
ए बाबा, जति बेर लाए पनि पर्ख न।
कसरी पर्खिने? मैले त सोचेकी थिएँ हप्ता 10 दिनमै हाम्रो बिहे फिक्स हुन्छ होला भनेर, तर ज्योतिषीले त यो महिनामा लगनै छैन भनिदिनु भएछ। त्यही भएर हो कि मैले हेराइ केराइ केही गर्नु पर्दैन, सिधै बिहे गरिदिनु भनेको। बाबाहरू मान्नु भएन।
छोडिदेऊ न, हामी सबै कुरा तरिकाबद्ध तरिकाले गरौँ न। ठ्याक्क लगन जुरेको बेला बिहे गर्दा हाम्रो सम्बन्ध, हाम्रो घरबार अझै राम्रो हुन्छ होला के। तिमीले मलाई अझै धेरै माया गर्छौ होला, त्यही भएर यस्तो भयो होला के। छोडिदेऊ, नआत्तिऊ, यत्तिका समय त पर्ख्यौ, अब केही दिन त हो नि।
त्यो त हो, तर हजुर विदेश जानुहुन्छ भन्ने कुराले कति नरमाइलो लागेको छ मलाई। चाँडै बिहे गर्न पाए केही समय त सँगै बिताउन पाउँथ्यौँ। जति ढिला बिहे गर्यो त्यति नै छोटो समय बिताउन पाउँछौँ हामीले।
कस्तो कुरा गरेकी के तिमीले? म के विदेश गएर फर्किँदै नफर्किने हो र? केही वर्षपछि त फर्किहाल्छु नि, त्यसपछि हामी सँगै भइहाल्छौँ। फेरि विदेशमा हुँदा पनि त तिमीसँग फोनमा कुरा भइहाल्छ क्यारे, किन चिन्ता गर्छौ तिमी?
तपाईँलाई त सजिलो छ नि भन्न, मलाई कति गाह्रो हुन्छ।
मलाई पनि त गाह्रो हुन्छ नि, तर के गर्नु, नकमाई भएको छैन।
ल ल राखिदिन्छु।
बोल न बोल।
अब जिन्दगी नै यही फोनमा बोलेर त जाने होला नि।
जाँदैन हो जाँदैन, साथमै बसेर एकअर्कालाई हेरेर दुःख सुख सँगै गरेर जान्छ। एकैछिन है, मलाई म्यान पावरबाट फोन आयो, फोन राख त।
हस्।
हजुर सर। ए हुन्छ सर, हस् हालिदिइहालेँ।
ओइ सोफिया, किन झोक्राएर बसेकी? आफूले खोजेको रोजेको केटासँग बिहे गरेर जान पाउँदैछस्, अब त खुसी हो न, किन झोक्राउँछस्?
किन हुनु नि, मैले त मेरो बिहे चाँडै हुन्छ होला भनेर सोचेको थिएँ, अझै समय लाग्ने रहेछ। यो महिनामा लगनै जुरेनछ, त्यही भएर दिक्क लागिरहेको छ।
ए भगवान, लाज पनि छैन अच्यालका केटाकेटीलाई त। हामीलाई त बिहेको लगन जुर्यो भनेको सुन्दा मुटु नै ढोक ढोक गरेर आउँथ्यो। त्यो दिन कहिले नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। आज भोलिको केटाकेटीलाई लगन ढिलो जुर्यो भनेर चिन्ता छ। अब ढिलो भए पनि छिटो भए पनि लगन जुरिहाल्यो, त्यही नै ठुलो कुरा हो नि। किन तनाव लिएर बसेस्? छिटो छिटो गएर चाहिँ तँलाई त्यहाँ के नै गर्नु छ र?
के गर्नु नि, उहाँ विदेश जाने भनिराख्नु भएको छ। चाँडै बिहे गर्न पाए उहाँसँग धेरै समय बिताउन पाउँथेँ। कति अभागी रहेछु म त, बिहे गर्ने बित्तिकै बुढा विदेश जानुहुने भयो।
त्यही त, तँ मात्रै अभागी। उहाँ हाम्रो गाउँमा बिहे गरेको 2 दिन नभइकन बुढी छोडेर कति बुढाहरू विदेशिनु परेको छ। भिसा आएपछि कसको के लाग्दो रहेछ र? 2 दिनपछि जान्छु भन्न नमिल्दो रहेछ, स्वाट्टै गइहाल्नु पर्दो रहेछ, नत्र के के हुँदो रहेछ। त्यही भएर यसलाई ठुलो कुरा नमान्दा हुन्छ। अरूको बुढो पनि बिहे गरेर विदेश जान्छन्, तेरो मात्रै होइन, झन् विदेश जाने भएपछि त तँलाई ढुक्क भयो।
मलाई चाहिँ कसरी ढुक्क हुन्छ फुपू?
अब कसरी हुनु नि, सँगै बस्यो भने बिहे गरेको वर्ष दिन नहुँदै भुँडी बोकाइदेला कि भन्ने पिर। फेरि तेरो उमेर पनि कलिलै छ, केही गरी भुँडी बोकिस् भने कम त गाह्रो हुन्छ तँलाई। बरु बुढो विदेश गएकै आनन्द हुन्छ। बुढो विदेशबाट आउँदाखेरि तेरो उमेर पनि बच्चा पाउनुको लागि ठिक्क हुन्छ। अनि बुढो विदेशबाट आएपछि बच्चा पनि हुन्छ, बुढा पनि साथमा हुन्छ, तँलाई ढुक्कै हुन्छ। त्यसैले बुढो विदेश जान लाग्नुभयो भनेर पिर नगर, तर घर कसरी गरी खाने भन्ने कुराको चाहिँ पिर गर। अहिलेसम्म केही काम सिकेकी छैनस् तैँले। बुढो विदेश गएपछि सासू ससुरालाई कसरी रिझाएर खाने होस् तैँले? मसँग यसो कसरी रिझाउने हो सासू ससुरालाई भनेर पनि सोद्धा नि सोध्दिनस्।
अब तपाईँलाई के सोध्नु, तपाईँकै घरबार नटिकेर माइतमा आएर बस्नु भएको छ। तपाईँ जसीसँग आइडिया लिएँ भने मेरै घरबार बिग्रेला भन्ने डरले तपाईँसँग केही नसोधेको हो क्या फुपू मैले।
आमामामा, कुरा यस्तो, मलाई यतिसम्म भनिरहेछस्। ल ठिक छ, तैँले आफ्नो घर कतिन्जेलसम्म टिकाएर खाँदिरहेछस् हेर्छु म पनि।
हेर्नु होला हेर्नु होला, मैले कसरी आफ्नो घर टिकाउँछु अनि कसरी आफ्नो घर गरेर खान्छु।
खाएको खायो तैँले मेरा छोरा बुहारी मेरो साथमा छैनन् भन्ने थाहा पाएर, अब यसलाई साथ दिने कोही पनि छैनन् भन्ने बुझेर अनि तैँले मेरो पैसा खान खोजेकी होइनस्? मैले खान दिए पो खान्थिस् तैँले। हेर है भूमिकी, जसरी भए पनि खुरुक्क मेरो पैसा दिन्छेस् भने दिए, होइन भने मेरा छोरा बुहारीलाई फोन गरेर बोलाएर तँलाई कारबाही गर्न लगाएर तैँले जति मेरो पैसा लगेकी छस् नि त्यसको डबल तिर लगाउँछु, बुझिस्?
तिराको तिरै हो डबल। तिम्रो छोरा बुहारीले तिमीलाई माया गर्नु साथ दिनु भनेको त नि तिमीले सम्झिने पानी छम्किने मात्र हो, बुझ्यौ? तिम्रो छोरो सागरे कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, अनि तिम्री बुहारीको व्यवहार पनि मैले राम्रोसँग बुझेको छु। यदि तिमीलाई तिम्रो पैसा चाहिन्छ भने तिम्री बुहारीलाई सहरबाट बोलाएर मेरो खुट्टा समातेर माफी माग्न लगाएर तिम्रो पैसा लिएर जाऊ, नत्र भने माया मार्देऊ।
बरु म मर्छु तर म मेरो पैसा माया मार्न सक्दिनँ। ए भूमिकी, मैले पहिल्यैदेखि भनिरहेकी छु मलाई ज्यानको माया छैन। हेर अबको 2 मिनटभित्रमा छ नि मेरो पैसा ल्याउँछस् भने ल्याइहाल, नत्र तेरो यही ढोकामा म पासो लगाएर मर्दिन्छु, बुझिस्?
ए मरे हुन्छ मरे हुन्छ, मलाई नसुना, तर म तँलाई फुटेको पैसा पनि दिन्न, के गर्छस् गर। कति र मर्छु भनेर धम्की लाउँदै रहेछ।
होइन ए भूमिका, तिमीले के गरे कि के यस्तो? त्यो पैसा खुरुक्क फिर्ता देऊ त। यो कुरा छोराले थाहा पायो भने तिमीलाई मार्छ नि फेरि। मैले पनि यी बुढीलाई बाहेक अरूलाई यस्तो गरेको भए आजसम्म तिम्रो के हालत बनाइसक्थे? मैले त यी बुढी पापिनी हुन्, ठिकै गरिछ भनेर एक मनले सोचेर मात्र चुप लाएर बसेकी हुँ। तर यी बुढीले यहाँ आएर धेरै हल्ला गरिसकिन्, लफडा गरिसकिन्। त्यसैले यिनको पैसा खुरुक्क फिर्ता देऊ त।
नाइ आमा, म यो बुढीको पैसा फिर्ता गर्दिनँ। यसकी बुहारीले यो गाउँभरि मेरो कति बेइज्जत गरेकी छ थाहा छैन तपाईँलाई? अनि मेरो त्यति ठुलो इज्जत भन्दा यो बुढीको पैसा ठुलो हो होइन नि? त्यसैले यो बुढीको पैसा म कदापि फिर्ता गर्दिनँ। अनि मेरो त्यति ठुलो इज्जत यो बुढीको बुहारीले माटोमा मिलाइदिइसकेपछि जहाँ पो यसको त्यति पैसा खान मैले नपाउनु?
होइन ए भूमिके, तैँले कुन ठुलो इज्जतको कुरा गर्दैछस्? हँ? तेरो गाउँमा के इज्जत थियो?
मेरो यो गाउँमा कति र के इज्जत थियो भन्ने कुरा नि तिमी बुढी माउलाई के थाहा? त्यो सब कुरा मलाई थाहा छ। यदि तिमीलाई मेरो यो इज्जतको बारेमा थाहा थियो भने नि सायद तिमी तिम्रो पैसा माग्न यहाँसम्म आउने कोसिस गर्दैन थियौ होला। तिमी मेरो घरबाट खुर्क गइहाल।
होइन ए बुहारी, मैले भने खुरुक्क मान न, पैसा देऊ त। यिनी बुढीलाई मैले ऐजैदेखि जाऊ जाऊ भनेको गएकै छैनन्, तिमीले जाऊ भनेर जान्छिन् त।
गए जाउँ नगए नजाउँ, यहीँ झुन्डेर मरे पनि यहीँ लम्पसार परे पनि, तर म यो बुढीलाई एक रुपियाँ पैसा दिन्न। कति न मेरो पैसा त मारिदिन्छु नि।
सीताराम, ए भूमिके, मेरो पैसा ले। मेरो छोरा बुहारीले पनि छोडेर गए, कसैले यसलाई हेर्दैनन् भनेर हे मेरो तिम्रो बुहारीले मेरो पैसा खाकियो, मलाई नदेखियो। मैले कत्रो गरेँ बुढेसकालमा दुःख गर्दा बेचेर काउरा भनेको जोगाएको मेरो सम्पत्ति म त्यसैमै राख्छु। म तेरो यही पिँढीमा यही आँगनमा मर्छु। भूमिके, मेरो पैसा, मेरो पैसा, मेरो सुन किन बेचिस्, मेरो सुन किन बेचिस्, मेरो सुन किन बेचिस्? मेरो पैसाले भूमिके, तँलाई यसै छोडिदिनँ म मर्छु, मेरो लास लैजालिस् तैँले। के मेरो पैसाले? सीताराम, सीताराम, पैसा चाहियो, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मेरो पैसा, मलाई पैसा, मेरो सुन, मेरो चुरा गयो, मेरो कानको, मेरो नाकको पैसा।
होइन ए बुहारी, तिमीले यो के बिजोग गरेको के? बाहिर तँ बुढी माउ रोएर मर्न आँटी, त्यसको पैसा खुरुक्क दिएर पठाउ त।
दिन्न के आमा, म त्यो बुढीलाई त एक रुपियाँ पैसा पनि दिन्न, मरि गए नि दिन्न, बरु मरे मरोस्।
हेर बुहारी, तिमीलाई मैले राम्रो मुखले भनेकी छु, सागर आयो भने कारबाही गराउने छ, तिम्रो झन् ठुलो बेइज्जत हुन्छ। त्यही भएर बुहारी मैले भनेको खुरुक्क मान, तँ बुढीलाई पैसा दिएर पठाउ के।
हेत्तेरिका, आउँदैन के आमा, आउँदैन। त्यो सागर ज्यान गयो यो गाउँमा आउँदैन। आफ्नो आमाको बानी बेहोरा थाहा पाएर वाक्क दिक्क प्याक्क भएर यो गाउँ र आमालाई नै छोडेर गएको मान्छे अब उहाँदेखि मलाई नै कारवाही गराउने भनेर आउँछ त? किन डराउनु भएको तपाईँ? हामी यसरी डराउनै पर्दैन कि। अब यो गाउँको अरू मान्छे आएर यसरी रोइ कराई गरेको भए गाउँलेहरू जम्मा हुन्थे कि हुँदैन थियो भन्नु त? अब यो बुढी आएर रोएको कति बेर भइसक्यो, अहिलेसम्म हाम्रो आँगनमा चरो मुसो छिसिक्क केही आएको छ? अब त यो गाउँले सबैलाई थाहा भइसक्यो कि यो बुढीले नाटक गर्छे, जालझेल गर्छे भनेर। त्यही भएर यसलाई कसैले मतलबै गर्दैनन् क्या। त्यही भएर अहिले यो गाउँमा यो बुढीको पक्षमा बोल्ने कोही छैन कि आमा। कुरो यहाँ 6000को होइन नि, 6 लाखको छ। अब यो 6 लाखभित्रबाट तपाईँलाई म 50,000 दिन्छु, तपाईँ चुपो लागेर बस्नुहोस्।
50,000 मलाई दिउला रे, तिम्रा ससुराबाले थाहा पायो भने त मलाई त मार्छन् त।
हेत्तेरिका, हाम्री आमाको बुद्धि पनि। अब बा इन्डियामा छन्, इन्डियामा भएको बालाई कसले चाहिँ भन्छ हो? फेरि तपाईँ र म मात्र त छौँ यहाँ। अब तपाईँ पनि नसुनाउनु, म पनि सुनाउँदिनँ। अब यो बुढी भनेको रुन्छे, कराउँछे, उफ्रिन्छे, थेचारिन्छे, पछारिन्छे, थाक्छे, आफै जान्छे।
हाम्रै ढोकामा पासो लाएर मर्छु मर्छु भनिराखेकी छ, केही गरी मरी भनी त।
मर्दिन के आमा, मर्दिन। होइन, ज्यानको माया मान्छेलाई हुँदैन, त्यसलाई आफ्नो ज्यानको माया छैन। मर्छु भनेर त त्यसले नाटक गरेकी हो क्या, घुर्क्याकी हो। ल केही गरी त्यो मरिहालिछ रे, मरिरे।
त्यो मरि नै भने पनि त्यसको पक्षमा बोल्ने को छ भन्नु त? मैले अघि भनिसकेँ तपाईँलाई। त्यही भएर हामी डराउनु पर्दैन क्या आमा, ढुक्क भएर बस्नुहोस्। त्यो बुढी जति रुन्छे कराउँछे, रुन देऊ, चिच्याउन देऊ, कराउन देऊ, हामीले त्यसको मतलबै नगर्ने नि, हामीलाई के फरक पर्छ र?
त्यसो भए तँ 50,000 मलाई दिइहाल न त।
के भयो कान्छी, किन झस्केकी?
तँ यहाँ किन आइस?
यो कस्तो क्वेसन हो? यो मेरो घर हो, मेरो। म यहाँ आउँदा तेरो बोल्ने तरिका यही हो? तेरो साउको श्रीमती हुँ म। म यहाँ आउँदाखेरि म्याम, हजुर, हजुर किन आइसकेको भनेर रेस्पेक्ट गरेर बोल्न सिक।
तँ जस्तीलाई म कुनै पनि हालतमा रेस्पेक्ट गर्न सक्दिनँ। तँ एउटी हत्यारा होस्, हत्यारा।
चुप लाग तँ, चुप लाग। यो विषयमा मुख खोल्दै नखोल। म तँलाई यहाँ यति भन्न आएको हो कि तँ यहाँबाट जति सक्दो चाँडो निस्केर जा।
मलाई पनि तँ जस्ती बस्ने घरमा बस्नु छैन। तँ जस्ती एउटी हत्यारा बस्ने घरमा बस्दा मैले आफू र आफ्नो परिवार सुरक्षित छ भन्ने महसुस गर्नै सक्दिनँ। त्यसैले म पनि यहाँबाट चाँडोभन्दा चाँडो जान चाहन्छु। मैले मेरो श्रीमानलाई यहाँबाट निस्केर जाउँ भनिरहेकी छु, तर उहाँ मान्नु भएको छैन।
जति सक्दो छिटो मना र निस्केर जा। यदि तेरो कारणले मेरो घरबार बिग्रियो भने म जतिको नराम्रो कोही पनि हुन सक्दैन।
ए चुप लाग! यसै पनि तँभन्दा नराम्रो यो संसारमा अरू कोही पनि छैन र अझ नराम्रो बन्ने कोसिस पनि नगर, किनकि बन्ने ठाउँै छैन। म तेरो घरबाट चाँडोभन्दा चाँडो जाने कोसिस गर्नेछु र मेरो श्रीमानलाई पनि जानको लागि मनाउनेछु।
तर निस्केर जानुको कारण मलाई नदेखा। हामीलाई यहाँ बस्न असहज भयो, हामी अन्त कतै गएर बस्छौँ भन् र प्लिज निस्केर गइहाल।
हे ईश्वर, मलाई सधैँ किन यस्ता मान्छेहरूसँग जोडाउनुहुन्छ? अब त जीवनमा खुसी आउला कि भनेर सोध्छु, फेरि काहीँ न काहीँबाट यस्तै आइपर्छ। अब हामीले कहाँ कोठा खोज्ने होला, कहाँ गएर बस्ने होला? म यहाँ यसको अनुहार हेरेर त बस्नै हुँदैन। कि त मैले यसको असली रूप के हो भन्ने कुरा सरलाई भनेर यसको भण्डाफोर गर्नुपर्छ, कि त म यहाँबाट जानुपर्छ।